उनी हुन् दृष्टिविहीन लाक्पा लामा। उमेरले उनी 70 वर्ष पुगे। काठमाडौँको टोखा नजिकै एउटा छाप्रोको सानो कोठामा उनको बास छ। उनको कोठामा केही सामानहरू साथै केही बाजाहरू पनि छन्, किनकि उनी सङ्गीतको गुरु पनि हुन्। सङ्गीतमा केही गर्ने र सङ्गीत सिकाउने उद्देश्यले उनी आफ्नो जन्मभूमि दार्जिलिङ छोडेर नेपाल आएको 40 वर्ष भएछ। तर अरुणा लामाको गीत जस्तै उनको जीवन सोचे जस्तो भएन। अहिले उनी एक्लै पैसाको अभावसँगै आफ्नो सानो कोठामा धुमधुम्ती बस्न बाध्य छन्। अबको बाँकी जीवन बिताउन र मर्न पनि उनी आफ्नै जन्मभूमि दार्जिलिङ फर्कन चाहन्छन्। तर उनीसँग दार्जिलिङ फर्कने पैसा पनि छैन। उनी एक्लो छन्। उनको श्रीमतीले पनि उनलाई केही वर्ष अघि नै छोडेर यो संसारबाट बिदा भइसकिन्। न त उनको कुनै सन्तान नै छन्। सङ्गीतबाट धेरै सङ्गीतका विद्यार्थीहरू उनले जन्माए। ती कतिपय विद्यार्थीहरू सङ्गीतमा स्थापित पनि भए, तर बिचरा गुरु लाक्पा लामा भने सङ्गीतमा स्थापित हुन सकेनन्। 9-10 वर्षको उमेरमा आँखाको ज्योति गुमाएका लाक्पाको जीवनलाई अझ कष्टकर बनाइदिएको छ दृष्टिविहीन हुनुले। न त आयस्रोत, न त माया गर्ने मान्छे, न त आँखा देख्छन्। उनले कसरी जीवन चलाउँछन् सम्झने हो भने हर कोहीलाई पीडाबोध हुन्छ। छाप्रोको घरभाडा मासिक 3000, तर उनले वर्षदेखि त्यो पनि तिर्न सकेका छैनन्। उनलाई अर्को औडाहा पनि मनमा छ। उनले ऋण गरेको लगभग 80-90 हजार तिर्न बाँकी छ। यही ऋण तिरेर जन्मभूमि दार्जिलिङमा नै मर्न पाए हुन्थ्यो भन्ने इच्छा व्यक्त गर्छन्। आजभोलि त उनी पहिला जस्तो गाउन पनि सक्दैनन्, तर हाम्रो अनुरोधमा भने उनले आफ्नै लागि लेखेको गीत गाएर सुनाए। उनी भन्छन्, कोही मनकारीको सहयोग पाए ऋण तिरेर दार्जिलिङ फर्कन चाहन्छु।
अँध्यारो संसारमा जिउन गाह्रो भो, अँध्यारो संसारमा जिउन गाह्रो भो, अधुरो यो जिन्दगी बिताउन गाह्रो भो, अँध्यारो संसारमा जिउन गाह्रो भो।
बुवा नमस्ते।
नमस्ते।
तपाईँलाई गाह्रो छ भनेर भेट्न आएको है, सबै कुरा भन्नुहोस् है।
हजुर हजुर,
हजुरको नाम भन्नुहोस् त।
मेरो नाम लाक्पा लामा,
अहिले कति वर्ष पुग्नुभयो?
अहिले 70।
70 वर्ष पुग्नुभयो है।
हजुर,
तपाईँको खास घर चाहिँ कता?
खास गरी मेरो दार्जिलिङ,
दार्जिलिङ कुन ठाउँ?
दार्जिलिङ महानदीतिर पर्छ, अलि दार्जिलिङदेखि अलिक तल पर्छ, सहरदेखि अलिक तल पर्छ।
महानदीदेखि अलिक टाढा पर्छ।
होइन, महानदीतिर, महानदी पनि पर्छ कि दार्जिलिङदेखि अलिक तलै पर्छ।
त्यो ठाउँलाई चाहिँ ठ्याक्कै के भन्छ त?
सुकुना।
सुकुना भन्छ।
हजुर,
ए, अनि नेपाल आउनुभयो कति भयो तपाईँ?
नेपाल आएको त 39 सालमा आएको,
39 साल।
2039।
निकै लामो भयो समय भइसकेछ है। खास के को लागि आउनु भएको थियो त?
म सङ्गीत सिकाउने भनेर आएको थिएँ।
सङ्गीत सिकाउने भनेर?
हजुर
ए, अनि यहाँ आएर के सङ्गीत सिकाउनु भयो त?
हजुर,
कहाँ सिकाउनु भयो त?
पहिला सुरुमा काठमाडौँ सिकाएँ, त्यसपछि पोखरा गएँ
काठमाडौँमा चाहिँ कति सिकाउनु भयो?
6 वर्ष जति।
तपाईँको आफ्नै सङ्गीत विद्यालय थियो कि अरूकोमा तपाईँले काम गर्नुहुन्थ्यो?
आफ्नै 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 विद्यालय।
आफ्नै थियो है।
हजुर,
अनि काठमाडौँमा चाहिँ सङ्गीत सिकाउँदै हुनुहुन्थ्यो, अनि फेरि पोखरा चाहिँ किन जानुभयो त?
काठमाडौँमा अलिकति कोठाको समस्या भयो, अनि त्यहाँ अब मान्छेले अलिकति राम्रो कोठा दिएन, त्यो भएर हामी चाहिँ पोखरा गयौँ।
ए, सङ्गीत सिकाउनै जानुभयो पोखरामा पनि?
हजुर,
अनि कति वर्ष बस्नुभयो त पोखरामा?
पोखरामा 25 वर्ष।
ए, अनि आँखा देख्नुहुन्न बुवा?
हजुर, देखिन्छ
कति अलि अलि देख्नुहुन्छ कि पुरै देख्नुहुन्न?
अहिले देखिन्न।
केही देख्नुहुन्न?
हजुर,
कहिलेदेखि नदेख्नु भएको आँखा चाहिँ?
नदेखेको त धेरै भयो, उमेर 12 वर्ष उमेरदेखि नै हो।
ए, 12 वर्षको उमेरदेखि नै?
हजुर,
के भएर आँखाको ज्योति गयो त बुवा 12 वर्षको उमेरमा चाहिँ?
स्कुल पढेको थिएँ, स्कुल पढ्दा पढ्दै आँखा पाक्ने बिमार भयो। त्यो पाक्ने बिमारले गर्दा त्यति बेला अब अहिले जस्तो हस्पिटलहरू थिएन होइन, डक्टर थिएन, अहिले जस्तो मेडिकलहरू थिएन। त्यही भएर अब धामी झाँक्री गरियो, त्यही धामी झाँक्री गर्दा त्यस्तै भएर बिग्रियो।
त्यस पछाडि देख्नै छोड्नुभयो?
हजुर।
अलिअलि पनि देख्नुहुन्न है?
एकदम घाममा चाहिँ अलिअलि अब अगाडि ठिक अगाडिपट्टि नै केही ठुलो चिज छ भने चाहिँ होइन देखिन्छ अलिअलि, नत्र देखिँदैन।
ए, अनि पोखरामा पनि निकै लामो समय सङ्गीत सिकाउनु भयो?
हजुर।
अनि फेरि पोखरादेखि फेरि काठमाडौँ आउनुभयो तपाईँ?
हजुर।
अनि किन पोखरा चाहिँ छोडेर आउनुभयो त?
पोखरामा छोडेको कारण चाहिँ म विश्वासी हो कि, म चाहिँ विश्वासी। त्यहाँ अब त्यहाँ चाहिँ मैले एउटा त्यहाँ चाहिँ मैले एउटा एल्बम खोल्ने, त्यति बेला एल्बमको सिजन थियो, के अरे फेसन चलेको थियो होइन। अन्त मैले पनि अब एउटा एल्बम निकाल्नु पऱ्यो भनेर सोचेको। अब उहाँ बसेर पोखराबाट धाउँदा त धेरै खर्च हुने भयो। काठमाडौँमा पनि, काठमाडौँमा चाहिँ राम्रो रेकर्डिङ हुन्छ, पोखराको चाहिँ अलिकति क्वालिटी राम्रो क्वालिटी छैन भनेर भन्ने भयो। त्यही भएर म चाहिँ काठमाडौँ आउनु थालेँ। काठमाडौँमै आउनु पऱ्यो, काठमाडौँमै सङ्गीत सिकाउनु पऱ्यो, काठमाडौँमै बसेर एल्बम निकाल्नु पऱ्यो भनेर सोचेर आएँ कि।
ए, अनि यहाँ काठमाडौँ आउनुभएको चाहिँ कति भयो त फेरि?
काठमाडौँ आएको त धेरै अहिले 10 वर्ष भयो।
ए, 10 वर्ष भयो है।
हजुर।
अनि अहिले भन्नुभयो नि म त विश्वासी भनेर, विश्वासी भनेको चाहिँ क्रिस्चियन हो?
हजुर।
ए, तपाईँ क्रिस्चियन?
हजुर।
ए, अनि तपाईँको अहिले परिवारमा चाहिँ को को हुनुहुन्छ?
यहाँ त कोही पनि छैन, यहाँ त म एक्लै हो। उहाँ उता दार्जिलिङमा चाहिँ के अरे दिदीबहिनीहरू भतिजहरू छन्।
ए, अनि तपाईँको विवाह भएन कि भयो बुवा?
बिहा भएको थियो, यहीँ आएर बिहा भएको। अहिले श्रीमती चाहिँ बित्यो पो अहिले अस्ति वैशाख 15 गते 4 वर्ष भयो।
ए, के भएर बित्नुभयो उहाँ चाहिँ?
उसको चाहिँ पहिलादेखि ग्यास्ट्रिक रोग थियो। त्यो ग्यास्ट्रिक हुँदा हुँदा ग्यास्ट्रिक बिग्रेर त्यहाँबाट फेरि पत्थर जम्यो। त्यो पत्थर अपरेसन गरेर निकाल्यो, पत्थर फेरि उसको सुगर भयो कि, सुगर भएपछि त्यसपछि फेरि चाहिँ हुँदा हुँदा फेरि निमोनिया भयो। अब यहाँनिर उपचार गर्नु त्यति हामी खर्च भएन। त्यसै अब सस्तो सस्तो ठाउँहरू खोज्दाखेरि त्यस्तै भयो।
ए, अनि छोराछोरी त होला नि त होइन बुवा?
छैन।
ए, छोराछोरी भएनन् कि?
हजुर, भएन भएन।
ए, छोराछोरी नै भएनन् है?
हजुर।
तपाईँले सङ्गीत सिकाउनुहुन्थ्यो है?
हजुर।
सङ्गीतबाट कति कति विद्यार्थीहरूलाई चाहिँ कति सङ्ख्यामा लगभग सिकाउनु भयो सङ्गीत?
करिब अब अहिलेसम्ममा भयो होला 2000 जति।
2000 जतिलाई सिकाउनु भयो?
हजुर।
ए, तपाईँको स्टुडेन्टहरू चाहिँ कता कता हुनुहुन्छ? अब सङ्गीत भनेपछि सङ्गीतको क्षेत्रमा ख्याति प्राप्त पनि होलान् कोही कोही त?
ख्याति प्राप्त छ, धेरै धेरै जस्तो पोखरामा छ।
को को हुनुहुन्छ?
अब एउटा ख्याति कमाएको एउटा अलिकति नाम चलेको रामभक्त छ, रामभक्त जोजीजी भन्ने, ऊ चाहिँ राष्ट्रिय गायक हो, राष्ट्रिय गायक भयो ऊ चाहिँ, राष्ट्रियमा उसलाई सबैले चिन्छ नेपाल राज्यमा।
ए हजुर।
अर्को छ एउटा बीबी अनुरागी, उसले फिल्मतिर सङ्गीत दिन्छ।
ए, बीबी अनुरागी?
हजुर, यहाँ काठमाडौँमै छ।
हजुर।
अब अर्को छ नवराज बराल, पोखराको सबले मानेको गुरु, मेरो चेला हो तर सबले गुरु मानेको छ उसलाई। उसको नवराज गुरु भनेपछि त्यही सिक्नु जान्छ सबैजना, नाम चलेको छ उसको।
ए हजुर हजुर। अनि बुवा, यो जुन ठाउँमा अहिले तपाईँ बसिरहनु भएको छ नि, यो घर चाहिँ यो कसको यो?
हजुर। यो घर चाहिँ एउटा यो प्रकाश भन्ने भाइको, उसले यहाँ जग्गा किनेर जग्गा भाडामा लिएर यो टहराहरू बनाएको रहेछ। यो टहरामा चाहिँ उसले कोठा कोठा बनाएर बालमा दिँदा, भाडामा दिँदो रहेछ कि।
ए ए ए तपाईँ यो टहरामा बस्न थाल्नुभएको चाहिँ कति भयो त?
एक महिनामा 5 हप्ता जस्तो भयो।
5 हप्ता?
हजुर।
ए, अनि यो टहराको चाहिँ के तपाईँले आफै पैसा तिर्नुपर्छ के छ?
तिर्नुपर्छ, यसमा तिर्नुपर्छ भनेको छु, यता अहिले त तिरेको छैन मैले।
ए, कति रहेछ यो टहराको एक महिनाको चाहिँ भाडा?
तिर्नुपर्छ भनेको छ, मैले तिरेको छैन। खै 3000 भन्छ।
3000?
हजुर।
अनि अब 70 वर्ष पुग्नुभयो, एक्लै हुनुहुन्छ, आँखा पनि देख्नुहुन्न होइन, खाना कसरी पकाएर खाने, कामहरू कसरी गर्ने, लुगा कसरी धुने, के के गर्ने, कसरी गर्ने बुवा?
त्यो त सबै अन्दाजले हो, अन्दाजले हो, दिमागले गर्दा, दिमागको काम, दिमागको भरमा गर्छु नि मैले।
ए, अनि आज भोलि सङ्गीत चाहिँ सिकाउनुहुन्छ कि हुन्न त?
आज अहिले आज यी बोर्ड साइन बोर्ड राखेको छु, साइन बोर्ड राखेको छु। तब आयो भने म सिकाउँछु।
अहिले आउँछ नि त स्टुडेन्टहरू?
अहिले आएकै छैन, एक महिना भयो बोर्ड राखेको, आएको छैन।
ए, अनि अहिले कसरी जोहो गर्दै हुनुहुन्छ त बुवा? अब खानु पर्यो, बस्नु पर्यो होइन, पैसा त चाहियो नि।
अलिअलि आफन्तहरूले अलिअलि सहयोग गरेको छ, गर्छ अलिअलि अलिअलि अलिअलि
ए ए, सहयोग गर्छ कि पहिला सङ्गीत सिकाएको पैसाहरू पनि बचत गर्नु भएको छ कि?
छैन। सङ्गीत सिकाउने पैसा, सङ्गीत सिकाएको पैसा खानै पुग्दैन।
अनि तपाईँ त अब आफ्नै देशमा आफ्नै अब तपाईँ त दार्जिलिङ नै फर्कन चाहन्छु भनेर भन्नुभएको रहेछ होइन?
हजुर।
यसो मर्ने बेलामा उतै गएर बसौँ भन्ने तपाईँको चाहना रहेछ। अनि फेरि ऋण पनि छ भनेर भन्दै हुनुहुन्थ्यो अरे। कहाँ छ बुवा ऋण, कति छ ऋण?
त्यो ऋण पोखरामा छ नि मेरो ऋण, अब 1,02,000 थियो, 20,000 चाहिँ पोहोर गरेर तिरेँ होइन, अझै अरू बाँकी छ, त्यो सबै तिर्नु पायो भने चाहिँ मलाई मर्ने बेला पनि अलिकति सजिलो हुन्छ होइन।
ए,
अन्त उतै गएर त्यहाँ तिर्नु पाएपछि उतै जानलाई मलाई अलिकति शान्ति हुन्छ क्या।
80,000 छ ऋण बुवा अब चाहिँ? अब 80 र 2,000 82,000।
80 र 2,000। हजुर।
ए, अनि कति भयो त ऋण चलाउनु भएको?
भयो 3 वर्ष, धेरै भयो, धेरै नै भयो। काठमाडौँ ए पोखरा हुँदै चलाएको, पोखराबाट आएकै 10 वर्ष भइसक्यो।
अँ, अनि ऋण दिने मान्छेले नि र्याक पार्दैन त बुवा त्यत्रो धेरै ऋण हुँदा?
त्यो मेरो चेलाचेली नै हो उनीहरू, उनीहरूले मेरो दुःख बुझेको छ नि त।
अँ अँ, दिनु चाहिँ दिनु है भन्नुहुन्छ होला।
दिनु चाहिँ तपाईँ जहिले हुन्छ त्यहिले दिनुहोस् भनेको छ कि।
ए, अनि अब नेपालमा बस्न मन छैन है बुवा?
नेपालमा बसेर खै जस्तै जहिले जति यति हो, कहिले कहिले अब कमाउनु नसक्ने रहेछ, यति हो। अब के बस्ने अब।
उता दार्जिलिङमा घर परिवारसँग चाहिँ सम्पर्क हुन्छ कि हुँदैन त?
हुन्छ,
के भन्नुहुन्छ त परिवारले चाहिँ?
अब तपाईँलाई जहाँ राम्रो हुन्छ त्यही गर्नुहोस् भन्छ, जे राम्रो गर्छ त्यही गर्नुहोस् भन्छ कि।
बुवा अनि बुढेसकालमा एक्लै हुनुहुन्छ होइन, कोही सहारा भइदिए हुन्थ्यो जस्तो लाग्दैन?
हजुर। अब मनले सोचेर आफूले भनेर जस्तो कहाँ हुन्छ र बहिनी। अब हुन त अब एकजना सहारा भए त राम्रै हुन्थ्यो भन्ने सोचेको छु नि, अब सोचेको जस्तो कहाँ हुन्छ र।
अँ। ए, अनि दार्जिलिङ जाने तपाईँसँग पैसा छ कि छैन त?
पैसा नभएर यही कुरा भयो, नत्र पैसा हुने त गइसक्ने थियो नि।
ए, पैसा नभएर दार्जिलिङ जानु भयो।
हजुर
अब पैसा भएपछि जाने बुवा?
हजुर।
नेपालमा फर्किने कि नफर्किने?
नेपालमा त अब फर्किँदैन, गएपछि फर्किँदैन होला।
ए, अनि उता गएर चाहिँ के गर्नुहुन्छ त?
उता गएर अब त्यही अब आफ्नो आफ्नो सन्तानहरू छ कि उनीहरूसँग अब यताउति बस्ने है, त्यही हो।
हजुर, अब जीवनको निकै लामो समय सङ्गीतमा बिताउनु भयो होइन, अन्तमा अब जीवन सङ्गिनीले पनि छोडेर जानुभयो, अनि अन्तमा आफ्नो चाहिँ जन्म स्थानमा फर्कने तपाईँसँग पैसा पनि छैन, दुःख लाग्छ बुवा?
हजुर।
कतिको दुःख लाग्छ?
हो, दुःख त भन्नै पर्दैन, दुःख त सम्झिनै सकिँदैन,
घरिघरि दार्जिलिङ के छोडेर किन नेपाल आएछु जस्तो चाहिँ लाग्छ कि लाग्दैन बुवा?
त्यस्तो लाग्छ नि।
लाग्छ है। उताबाट चाहिँ के भनेर के सम्झेर सङ्गीत सिकाउनै आउनु भएको थियो त?
सङ्गीत सिकाउन आएको म उताबाट सङ्गीतमा डिग्री गरेँ मैले। डिग्री गरेपछि अब आफ्नो खुट्टामा उभिनु सक्ने भएँ भनेर मैले चाहिँ अब यता आएर सङ्गीत सिकाउँ, यता सङ्गीत भनेको यता त्यति सङ्गीतको स्कोप छैन रहेछ होइन
कहाँ दार्जिलिङमा के त बुवा?
यता, त्यही भएर अब त्यही पनि अलिकति ब्याकिङ पनि चाहिने रहेछ होइन।
ए अँ।
ब्याकिङ पनि छैन मेरो, ब्याकिङ नभएपछि कोही पैसा पनि छैन, अलिक लगानी गर्नु परेछ होइन। सङ्गीतलाई राम्रो खोल्नुको लागि एउटा लगानी गर्नु परेछ, लगानी छैन, लगानी फेरि ब्याकिङ पनि छैन। त्यो भएर मलाई एकदमै उयो भयो क्या, गाह्रो भयो।
ए, अनि अब यत्रो वर्ष नेपालमा बस्नुभयो, अब फेरि जन्म स्थानमा फर्कने सोच बनाउनु भएको छ होइन, खास किन चाहिँ अब उता चाहिँ किन फर्किन्छु भन्ने, अब किन फर्कनु पर्छ जस्तो लाग्यो त बुवा?
हजुर। होइन, अब यता बसेर के गर्ने, अब यता धेरै बस्यो, अब यता बसेर को को छ यता आफन्तहरू कोही अब कोही छैन, अब छ, अब चेलाचेली त छ नि, अब उनीहरूको पनि आफ्नो आफ्नै समस्या हुन्छ होइन, आफ्नो आफ्नै काम हुन्छ। मलाई उनीहरूले अब हेरेर बस्ने कुरा पनि छैन, उनीहरूले हेर्ला भन्ने आशा पनि छैन। अब उतै आफ्नो उतैतिर आफ्नो सन्तानले त अलिअलि कहीँ कतै हेर्छ नि त, जस्तो भए पनि त्यही भन्ने।
ए ए बुवा, अनि तपाईँ त अब आँखा देख्न सक्नुहुन्न होइन, अब सामान घरको खाद्य सामग्री पनि किन्नु पर्यो होइन, कसरी जानुहुन्छ?
हजुर हजुर।
तपाईँको साथमा कोही पनि छैन फेरि।
सामान त मैले यो हाम्रो यो टहरामा बस्ने हाम्रो छिमेकी छ नि नानीहरू केटाकेटी, तिनीहरूलाई पठाउँछु।
अँ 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 ए, उनीहरूले ल्याइदिनुहुन्छ।
हजुर।
ए, अनि अब के भन्नुहुन्छ त दर्शकहरूलाई, कसरी तपाईँ सहयोग माग्नु चाहनुहुन्छ त?
अब मलाई अब जसलाई इच्छा छ भने होइन, अब इच्छा छ भने कसैले अब सहयोग गर्यो भने राम्रै हो। अब त्यसमा सहयोग गरेन भने अब त्यसमा कोही अब जबरजस्ती गर्ने कुरा पनि आउँदैन होइन। जसलाई मनमा कोमल हृदयको जो छ उनीहरूले गर्छ, जसको हृदयमा एकदमै माया ममता हुन्छ उसले गर्न सक्छ, त्यही हो। अब
ए, अनि बुवा तपाईँ त अब सङ्गीतको गुरु भनेपछि एउटा गीत पनि गाउनुहोस् त।
घाँटीको एकदम प्रब्लम छ है। अब तपाईँहरूले भन्नुभयो तपाईँको कुरा काट्न सकिनँ मैले, त्यति मात्रै गयो, नत्र भने सक्दिनँ मैले गाउनु। एकदमै मेरो घाँटीको एकदम काम गरेको छैन। यो गीत मैले 2061 सालमा बनाएको गीत हो, तर मैले रेकर्ड गर्ने मेरो इच्छा थियो। अब रेकर्ड गर्नु अलिकति पैसाको प्रब्लम भयो, त्यस कारणले गर्दा अहिलेसम्म मैले गर्नु सकेको पनि छुइनँ। गर्ने भयो भने सकेँ भने गर्छु भन्ने एउटा इच्छा चाहिँ छ मेरो। र यो आफ्नै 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 विषयमा बनाएको गीत हो मैले। घाँटी एकदम खराब छ। अँध्यारो संसारमा जिउन गाह्रो भो, अँध्यारो संसारमा जिउन गाह्रो भो, अधुरो यो जिन्दगी बिताउन गाह्रो भो, अँध्यारो संसारमा जिउन गाह्रो भो। पीर व्यथा पनि प्यारो भो, पीर व्यथा पनि प्यारो भो, जुनेली रात पनि धमिलो भो, जुनेली रात पनि धमिलो भो, अँध्यारो संसारमा जिउन गाह्रो भो, अँध्यारो संसारमा जिउन गाह्रो भो। यो सहरको भिड पनि सुनसान भो, यो सहरको भिड पनि सुनसान भो, पूर्णिमाको रात पनि औँसी झैँ भो, पूर्णिमाको रात पनि औँसी झैँ भो, अँध्यारो संसारमा जिउन गाह्रो भो, अँध्यारो संसारमा जिउन गाह्रो भो, अधुरो यो जिन्दगी बिताउन गाह्रो भो, अँध्यारो संसारमा जिउन गाह्रो भो, गाह्रो भो, गाह्रो भो।
बुवा, अनि नेपाल आए पछाडि तपाईँ दार्जिलिङ चाहिँ जानुभयो कि भएन बिचमा?
गएँ म काठमाडौँ, पोखराबाट काठमाडौँ आएकोदेखि एकचोटि मात्रै गएँ। त्यहाँदेखि पोखरा हुँदा त गइरहेको थिएँ, काठमाडौँ आएपछि त्यति साह्रो एकचोटि कि दुईचोटि मात्रै गएँ।
अन्तिम पटक कहिले जानुभएको थियो, कति वर्ष भयो?
अन्तिमपटक गएको चाहिँ भयो तपाईँको 7 वर्ष भयो।
हामीसँग चाहिँ समाजसेवी कुमार राई पनि हुनुहुन्छ। उहाँ चाहिँ इलामबाट आउनुभएको छ र उहाँले चाहिँ बुवालाई नै भेट्न आउनुभएको रहेछ होइन। के भन्नुहुन्छ तपाईँ?
सम्पूर्णलाई नमस्कार र हृदय अनलाइन टिभीलाई विशेष विशेष म धन्यवाद भन्न चाहन्छु, किनकि उहाँ हाम्रो काकाको कुरा सुन्दाखेरि एकदम हैन भक्कानेर रुनु मन लाग्यो। र पनि म के भन्न चाहन्छु भने उहाँ यहाँ नेपालमा आएर 45 वर्ष जस्तो सङ्गीत क्षेत्रमा योगदान दिनुभएको छ। उहाँको चाहिँ धेरै चेलाहरू अस्ट्रेलिया, क्यानाडा हैन, अहिले पोखरा अनि ठाउँ सिङ्गापुर ठाउँ ठाउँमा रहेछ।
सिङ्गापुर।
उहाँलाई चाहिँ दार्जिलिङ जानेसम्म वातावरण, गाडी भाडा, सम्पूर्ण खर्चहरू, खाने के चाहिन्छ बाटोमा हामी बाउ छोरीको तर्फदेखि पुरा अवश्य गर्नेवाला छौँ। तर उहाँ दार्जिलिङ जानुभन्दा पनि अगाडि पोखरामा बस्दाखेरि 60-70 हजार ऋण पर्नुभएको रहेछ। उहाँ चाहिँ केही सामान भयो भने आखिरी होइन आफ्नो जोस नेपाल भूमिमा आएर आफ्नो श्रीमती गुमाउनुको पीडा त उहाँ भोग्नेलाई थाहा होला। र म त के भन्न चाहन्छु भने आफ्नो जन्मस्थलमा जानुहुँदो रहेछ र पनि हिसाब क्लियर गरेर जाउँ भन्ने चाहिँ रहेछ। सम्पूर्ण नेपाली दाजुभाइमा आह्वान गरेर उहाँ तपाईँको चेलाहरूलाई पनि यो भिडियोसम्म सेयर गरेर पुर्याइदिनु होला र उहाँलाई पनि केही होइन यसो भनौँ न सहयोग मिल्यो भने उहाँले सम्पूर्ण ऋण तिरबार तिरेर म आफ्नै स्थानमा चाहिँ जान्छु भन्नेको उहाँको चाहिँ चाहना छ। म यही भन्दै सम्पूर्ण नेपाली दाजुभाइलाई उहाँलाई सहयोग गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु।
हुन्छ, तपाईँहरूले सानो सहयोग गर्दै हुनुहुन्छ होइन, के गर्दै हुनुहुन्छ? रकम दिँदै हुनुहुन्छ होइन?
मेरो छोरीको टिफिन खर्च भनौँ न,
ए हजुर, ल बुवा लिनुहोस् त हजुरलाई।
खाली हात त हामीले सहयोग गर्नु भएन, मुखले आह्वान गरेर, तर अलिकति केही रकम ल ल
हजुर, ए हजुर, नानी कति दिनुभयो टिफिन खर्च?
मैले 2500 टोटल दिएको छु उहाँलाई। अब हामीले जति सक्ने त्यति नै दिएको हो, उहाँको अवस्था हेरेर।
हजुर,
अब मेरै पकेट खर्चले दिएको हो नि त, त्यही भएर।
ए ल, नानीको नाम चाहिँ?
मेरो नाम चाहिँ सोनी राई।
ए ल बुवा, अब हजुरलाई नानीले विशेष गरिकन चाहिँ टिफिन खर्च होइन, अनि उहाँको बुवा हुनुहुन्छ कुमार राई, उहाँले पनि आह्वान गरिदिनु भएछ यहाँको चाहिँ सहयोगको लागि, के भन्नुहुन्छ हजुर उहाँहरूलाई?
ल धेरै धेरै धन्यवाद। नानीहरूले अब आफ्नो पकेट खर्चबाट काटेर मलाई यति सहयोग गर्नुभयो, एकदमै धेरै धेरै धन्यवाद। भाइ कुमारलाई पनि धेरै टाढाबाट आएर मलाई यति सहयोग गर्नुभयो, यहाँलाई पनि म हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। यहाँ बहिनीहरू पनि ललितपुरबाट त्यति टाढाबाट आउनुभयो, मबाट अलिकति मलाई अलिकति बोल्ने मौका दिनुभयो, मेरो आफ्नो दुःख पोख्ने मौका दिनुभयो, सबै धेरै धेरै धन्यवाद। तपाईँ
बुवा त रुन पो थाल्नुभयो त फेरि।
बुवा भक्कानिनु भयो कि म चाहिँ सामाजिक सञ्जालले यही सामाजिक यो टेलिभिजनदेखि म के भन्न चाहन्छु भने उहाँलाई चाहिँ मैले भने दार्जिलिङ जाँदाखेरि बाटोमा मेरो घर पर्छ, पुरा अवश्य तपाईँलाई यहाँदेखि लिएर खानु बस्नु दार्जिलिङसम्म पुऱ्याउने मेरो सम्पूर्ण जिम्मा हुन्छ। अहिले विभिन्न होइन बुवा एकदम भक्कानी भएको छ, तपाईँलाई दार्जिलिङसम्म पुऱ्याउने मेरो जिम्मा छ। तर मेरो चाहिँ भनाइ चाहिँ के हो भने तपाईँलाई 70-80 हजार पोखरामा ऋण रहेछ, त्यो चाहिँ ऋण सम्पूर्ण नेपाली दाजुभाइ तपाईँको त्यत्रो त्यत्रो तपाईँले ठाउँसम्म पुऱ्याउनु सङ्गीत क्षेत्रमा नेपालमा योगदान भएको रहेछ, सम्पूर्ण नेपाली दाजुभाइले सहयोग गरिदिनु होला भनेर अनुरोध गर्छु। बुवा बाजे नरुनु, हामी छौँ तपाईँलाई, ल है ल भन्न चाहन्छु। ल
ठिक छ भाइ, तपाईँहरूले यति गर्नुभयो। अच्छा, मैले यस्तो गरेको चाहिँ पहिलोचोटि हो, अहिलेसम्म यस्तो मलाई यस्तो गर्नुपर्ने अवस्था थिएन।
अवस्था थिएन।
तर किन म सङ्गीतको गुरु भएको नाताले धेरै मलाई सबै थियो, तर पोखरामा बस्दा चाहिँ मलाई धेरै अलिअलि ऋण लाग्यो। लगभग 1,02,000 थियो ऋण, पोहोर गएर चाहिँ 20,000 चाहिँ मैले तिरेँ, अझै छ पैसा तिर्नु पर्यो। त्यो पैसा तिरेर जानुभयो चाहिँ मलाई एकदमै मेरो हृदय सबै एकदमै खुसी हुने थियो भन्ने मेरो त्यही हो मेरो विचार चाहिँ। अब दाजुभाइ दिदीबहिनीले धेरै सहयोग गर्नुभयो, यसको लागि तपाईँलाई हृदयदेखि नै अन्तरात्मादेखि नै म तपाईँलाई धन्यवाद दिन चाहन्छु। अब हुनु त मैले अरू दिनु के सक्छु र मैले, म त के पनि
तपाईँको बाजे आँखा चाहिँ कति वर्षदेखि तपाईँको
आँखा मैले बिक्री 12 वर्षदेखि नै हो, 12 वर्षदेखि,
आँखा पनि देख्नुहुन्न रहेछ।
12 वर्ष उमेरदेखि नै हो।
ए ल, हुन्छ, हस् हस् बुवा है।